हेलो हाई दर्शक नमस्ते, सेवारो सलाम जयमसीलाई सबै दाजुहरू सबैजनालाई मेरो आजको नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। यो पनि ड्युटी ब्लगै रहनेछ। स्वागत छ हजुरहरू सम्पूर्णमा। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम झक्कास सन्चै आरामै बब्बाल दामी छु। हजुरहरू पनि मलाई आशा छ सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ यो ब्लगलाई सुरुवात गरेको छु। हेरौँ के कस्तो हुन्छ आजको ब्लग है त। आज चाहिँ मैले सुरुवातमै देखाउन गएँ, यसको चाहिँ इनसाइड पनि कलर गर्नुपर्ने छ होइन, इनसाइड अनि आउटसाइड दुइटै कलर गर्नुपर्ने भएको कारणले गर्दाखेरि सो आजको भ्लग मेरो के कस्तो हुनेछ यही नै रहनेछ है चाहिँ। सो हेर्दै गर्नु होला है त। यसको चाहिँ यो चाहिँ गाडीको रिङ हो अनि यसको चाहिँ सिल्भर कलर गर्नुपर्ने हो। सिल्भर कलर चाहिँ कस्तो भने यसको बाहिरपट्टि पनि गर्नुपर्ने, भित्रपट्टि पनि गर्नुपर्ने। त्यो भएको कारणले मैले चाहिँ यो थिनरको बट्टामाथि पनि अझ कोटिङको बट्टा राखेको छु, अझ यसलाई माथि बनाउनुको लागि अनि सजिलो बनाउनुको लागि। अब पहिला चाहिँ म यसको भित्रपट्टि कलर गर्छु। भित्रपट्टि कलर गरिसके पछाडि के कस्तो हुन्छ त्यो हेर्नु होला। त्यस पछाडि चाहिँ अनि बाहिरको कलर देखाउनेछु है त। सुरु गरौँ कलर गर्नु है। एउटा अहिले चाहिँ मैले के भन्छ यो भित्रपट्टिको एकचोटि चाहिँ कलर गरिसकेको छु। अझै बाँकी दुईचोटि कलर गर्नुपर्ने हुन्छ। भित्रपट्टि चाहिँ दुईचोटि, अझै बाँकी दुईचोटि कलर गर्नुपर्ने हुन्छ। एकचोटि चाहिँ गरिसकेको छु। हेर्नु कस्तो हुनेछ है त। एकचोटि कलर गरेको है। यो चाहिँ रहेको छ भित्रको कलर। अब यसलाई चाहिँ बाहिरको कलर गर्न बाँकी रहेको छ। यो भित्रको कलर यस्तो छ है। अब बाहिरको कलर गर्न गइरहेको छु। सो के कस्तो हुँदैछ हेर्नु होला है त। मैले चाहिँ के भन्छ यो त्यो रिङ छ नि, यो रिङमा चाहिँ भित्रको कलर चाहिँ बल्ल बल्ल गरिसकेँ। 12 बजीदेखि आएको, 12 बजी आएको, अहिले 3 बज्यो, 3 बज्यो समथिङ, 3 बज्यो होला। 12 3 घन्टा होइन, 3 घन्टा चाहिँ मैले भित्रको मात्रै कलर गर्न टाइम लगाएँ भनेपछि म कतिसम्मको ठग रहेछु, म कतिसम्मको कामचोर रहेछु त्यो भन्न चाहिँ मिल्दैन है, फेरि बिल्कुलै मिल्दैन। काम साँची आफूलाई, खाना साँची अर्कोलाई भनेको उखान सुन्नुभएको छ नि। अब यो चाहिँ मैले किन यस्तो गरेँ भनेदेखि यसमा एक स्प्रे गन कलर लाग्दैन, तर मैले सबै एक स्प्रे गन कलरै लगाइदिएँ त्यसमा चाहिँ होइन। एक स्प्रे गन कलर पुरै हानिदिएँ। तर मैले काम चाहिँ किन त्यस्तो गरेको भनेदेखि भरे राति पनि त आउनुपर्छ ड्युटीमा। अब यो अहिले सक्यो भनेदेखि राति, आज राति काम छैन, अनि त्यो आफू फेरि अर्काको काममा गर्नुपर्छ। त्योभन्दा बेटर त आफ्नै काम साँचेर राख्छु नि, आफ्नै काम साँचेर राख्छु अनि राति आफ्नै काम गर्छु भनेर चाहिँ मैले काम साँची आफूलाई, खाना साँची अर्कालाई। खाना कहिले साँच्नु हुँदैन, ल्याम कि ल्याम भेटेपछि खाइहाल्ने हो, काम चाहिँ साँचेर गर्ने हो क्या। किनभनेदेखि काम अहिले मैले त्यो अब 3 घन्टामा 1.5 घन्टाको काम थियो, 3 घन्टा मैले काम सकिनँ भनेपछि मैले काम साँचेँ, यानि कि भरे बेलुका पनि मैले फेरि त्यही कामलाई रेगुलर गर्नुपर्ने हुन्छ, अझ लाकेर पनि गर्नु छैन भनेपछि त्यो भएर चाहिँ मैले काम साँचेँ। अनि यो चाहिँ भरे राति पनि आएर यसको बाहिरपट्टि कलर गर्नुपर्ने हुन्छ। सो रातिको लागि काम साँचेको हो। त्यही भएर बुढापाकाले भनेको उखान चाहिँ मान्नुपर्छ है गाइज, काम साँची आफूलाई, खाना साँची अर्कालाई। खाना चाहिँ कहिले पनि साँच्नु हुँदैन, काम चाहिँ साँची साँची गर्ने हो। यो अब मेरो के भन्छ यो भित्रको सकेको छ, यसलाई म पल्टाउँछु, पल्टाएर बाहिरपट्टि कलर गर्नुपर्ने छ।
सो हेरौँ अब बाहिरपट्टि कलर गर्छु या अर्को काम पनि दिएको छ। कस्तो अत्याउँछ क्या यिनीहरूले, एउटा काम सकेको छैन अर्को काम दिन्छ। तर यो आत्तिनुको मेन कारण भनेको चाहिँ मेरै कारणले हो। मैले दिउँसो ठग्दै काम गरेँ, अहिले राति अर्को काम दिएको छ। मैले काम छैन भनेर ठगेको, लास्टमा राति अर्को काम दिएको छ, यस्तो हुन्छ। सो तर पनि यही गर्छु होला, हेर्दै जाउँ कुन गरिन्छ कस्तो गरिन्छ है त। अब यसलाई चाहिँ यसरी पल्टाउनु पर्छ यतापट्टि, तर कलर खराब हुने कि जस्तो लाग्यो मलाई, के गरौँ हौ। यसरी पल्टाउनु पर्ने हुन्छ यसलाई बाहिरपट्टि, एकदम बिस्तारै राख्नुपर्ने हुन्छ किनभने भित्रको कलर खराब हुनसक्छ। त्यही भएर है टक्क दागमा मिसाएर मिलाएर मिलाएको भन्दा मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। हल्लिने रहेछ, हल्लिएकोले गर्दाखेरि गाह्रो हुनु क्या। Yes, come on, bad boy. अब चाहिँ के गर्नुपर्छ भने यहाँ टोता छ कि, यसलाई चाहिँ ताक्लो भन्छ, यो चाहिँ ताक्लो हो। यसलाई चाहिँ के गर्नुपर्छ, अरे मैले त ब्लुटुथै लगाएर हिँड्छु यार, मेरो आवाज आएको छ होला छैन जस्तो लाग्यो। ब्लुटुथै लगाएर हिँड्छु, अघि आवाज आएको थियो कि थिएन थाहा नै भएन होइन। अहिले चाहिँ ब्लुटुथ लगाइसकेको छु। यसलाई चाहिँ ताक्लो भन्छ। यसले चाहिँ यो अघि जुन मैले भित्रपट्टि त मैले कलर गरिसकिहालेँ, बाहिरपट्टि रहेको छ नि त्यसलाई चाहिँ यसले जुन यो प्राइमेर छ प्राइमेरलाई चाहिँ यो दलेर अब यसलाई सनपेपर गर्न, खास चाहिँ यो प्राइमेर गरेपछि सनपेपर गर्नुपर्छ, सनपेपर गरेर अनि बल्ल कलर गर्नुपर्छ होइन। तर म चाहिँ सनपेपर गर्दिनँ, एकदम पातलो प्राइमेर गर्छु, अलिकति थिनर बढी लगाएर चिल्लो बनाएर चिल्लो खालको प्राइमेर गर्छु। अनि हल्का यो मात्रै लगाइदिए पुग्छ क्या, नभए चाहिँ अलिक धेरै प्राइमेर गरेको छ भनेदेखि चाहिँ छेसो सनपेपर गरेर अनि कलर गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ प्राइमेरमा चाहिँ थिनर अलिकति बढी लगाएर नर्मलभन्दा अरू बेलाभन्दा अलिकति बढी थिनर लगाएर चाहिँ यसलाई चाहिँ मैले प्राइमेर गरेको थिएँ। त्यही भएर यो चिल्लो नै छ, यसलाई चाहिँ सनपेपर गरिराख्नु पर्दैन। यो ताक्लो चाहिँ टक्क भित्रदेखि नै मिलाएर स्वारी यसलाई यसरी पुछ्नुपर्छ। जो अलिअलि खस्रोपन हुन्छ नि त्यसलाई चाहिँ यसले निकाल्छ क्या, यसले यसरी निकालेर सरसरी यसरी पुस्ने। पुसेपछि यो चिल्लो भाग यो चिल्लो भागलाई चाहिँ यो खस्रो भागलाई चाहिँ यो ताक्लोले यो कपडाले हटाउँछ। अनि हटाएपछि चाहिँ भरे यसलाई चाहिँ हावा हान्नुपर्छ क्या, हावा हान्ने अनि हावा हानेर अनि बल्ल फेरि भरे माथिबाट सुपर कलर सर गरेपछि दामी फिनिसिङ आउँछ।
Hey Jude, don't make me cry.
एउटा बगुलाले के गर्छ गर्छ यो भयो। हतारको बेलामा पातरको स्वास्नी कसले हावा खोज्नुपर्छ होइन।
ダメだ。
भयो, अब कलर गर्न बाँकी छ। मैले चाहिँ के भन्छ अहिले चाहिँ रिङ पनि गरिसकेँ, अनि रिङ सकिसकेर अर्को काम थियो, अर्को काम पनि गरिसकेको छु। रिङहरू रहेको छ यहाँनिर। अनि त्यो अर्को काम चाहिँ यो चाहिँ लेक्सुसको के भन्छ त्यो खुट्टा टेक्ने हो, खुट्टा टेक्ने जे भए पनि लेक्सुसको त्यो तल यस्तो टेक्ने हुँदैन, त्यसलाई के भन्छ नाम चाहिँ थाहा छैन। त्यो पनि गरिसकेको छु, प्राइमिङ गरेको छु। कलर चाहिँ भोलि गर्नुपर्ने हुन्छ त्यसको। अब अहिले चाहिँ सबै सकिएको छ, काम चाहिँ सबै आजको लागि चाहिँ सकिसक्यो। अब मेरो स्प्रे गन सफा गर्नु छ, अनि हात यस्तो छ होइन, हातहरू पनि सफा गर्नु छ। हात साथ सफा गरेर अनि स्प्रे गन सफा गरिसकेपछि भेट्नुपर्छ है त। कामसाम सबै सक्यो, कामसाम सबै सक्यो। अब हातहरू पनि चडक्क पारेर यत्तिको बनाइयो सफा गरेर होइन। अनि हाम्रो बाहिरको वर्कसप चाहिँ अब महिना मर्न मर्न लाग्यो, अब 3-4 दिन मात्र बाँकी छ छुट्टी हुनलाई, त्यही भएर पुरा खाली खाली हुँदैछ। पहिला भरि थियो, अहिले चाहिँ पुरै वर्कसप खाली हुँदैछ। ऊ पर तालमिया यानि कि गाडी पोलिसहरू मात्र अलिअलि छ। पेन्टरको र डेन्टरको काम चाहिँ सकिँदै गएको छ। मेरो काम चाहिँ अन्तिम शनिबार सकिन्छ भनेपछि मेरो काम चाहिँ भोलि बिहिबार है, मलाई जहाँसम्म लाग्छ त्यो भोलि गर्छु, त्यस पछाडि त्यो एउटा छ होला जस्तो लागिरहेछ। भोलि अन्तिम दिन छ मेरो काम गर्ने चाहिँ, त्यस पछाडि शुक्रबार त छुट्टी भइहाल्यो, शनिबार यत्तिकै आउने ओल्याङ टल्याङ मात्रै गर्ने काम हुन्छ होइन। सो हेर्दै गरौँ अब के कस्तो हुन्छ कस्तो हुन्छ। मैले भिडियोहरू गरिराखेको छु, हजुरहरूले पनि हेरिदिइराख्नु भएको छ मेरो ब्लग। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, अझै पनि हेरिदिनु होला भन्दै एकछिन चाहिँ म भिडियोलाई स्टप गर्छु होला, किनभने कफी लगाएको छ होइन, बोसाएको छ नि त, त्यही भएर भिडियोलाई एकछिन स्टप गर्छु। हेरौँ के हुन्छ एकछिनबाट है। ल हस् त गाइस, के भन्छ खासै त्यस्तो केही पनि भएन, खासै त्यस्तो केही पनि भएन। अहिलेको लागि चाहिँ म पनि यसो छुट्टिनु पर्यो है। प्लिज हेरेर like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै म हजुरहरू सामुन्ने आजको भ्लगबाट बाई बाई भन्न चाहन्छु। हस् त गाइस, बाई बाई।